Hello everyone, you are welcome to your channel Puna. So आजको यात्रामा चाहिँ हामी पोखराबाट पहिला मनाङ जानेछौँ बेसीसहर हुँदै, त्यसपछि हाम्रो पहिलो पोइन्ट भनेको तिलिचो रहनेछ, त्यसपछि हामी थोरङ पास गर्नेछौँ। सो सब जर्नी चाहिँ हामी मेरो भ्लगमा देखाउनेछौँ। सो इन्जोय the video है त।
पोखराको पृथ्वी चोकबाट माइक्रोबस चढी नवनिर्मित सुन्दर पोखरा मुगलिन सडक खण्ड हुँदै बेसी सहरतर्फ यात्रा सुरु गर्यौँ।
सो हेलो एभ्रिवान, अहिले चाहिँ हामी बेसी सहर आइसक्यौँ होइन। सो यहाँ चाहिँ हाम्रो जिप प्याकिङ चल्दैछ। हामी अब यो जिपमा चाहिँ खाङसारसम्म जानेछौँ होइन। यहाँसम्म चाहिँ हामी पोखराबाट हाइसमा आयौँ। अब यो जिपमा हाम्रो ब्यागहरू हामी सबै चढेर अब खाङसार पुगिन्छौँ। सो बिचमा के के सिनहरू छ म देखाउँछु if time भयो भने, नत्र भने चाहिँ हामी खाङसारमा भेटौँ है त।
अब भने बेसी सहरबाट जीपमा चढी मनाङतर्फको यात्रा सुरु भयो। बाटो जति जति अगाडि बढ्दै थियो त्यति नै राम्रो बाटो र दृश्यहरूको हामी साँची बन्न पाइराखेका थियौँ।
सो गाइज, अहिले चाहिँ हामी राम्चे भन्ने ठाउँमा छौँ होइन। राम्चे भन्ने ठाउँको चाहिँ यो मेरो पछाडि भएको चाहिँ बुङ झर्ना हो। यहाँ देख्न सक्नुहुन्छ बुङ झर्ना चाहिँ पछाडि सरर बगिरहेको छ, एकदम चिसो छ। बेसी सहरबाट आफ्टर 1.5 आवर्सको यात्रापछि हामी राम्चे भन्ने ठाउँमा आएका छौँ। यस्तै मनमोहक दृश्यहरू यात्रामा धेरै नै छन् होइन, हामी तपाईँहरूलाई देखाउनेछौँ। Let's enjoy the video है त गाइज। हामी चाहिँ अहिले अक्टोपस झर्नामा आएका छौँ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ अक्टोपस झर्ना। This is octopus झर्ना, एकदम ब्युटिफुल छ है view. Look at the view. So enjoy the video guys. Finally हामी चाहिँ अहिले चामे आइसकेका छौँ होइन, चामे बजार, मनाङको चामे बजार। अहिले चाहिँ 7 बजिसकेको छ। अब हामी यहाँबाट माथि खाङसार पुग्नेछौँ र खाङसार पुग्नलाई अब यहाँबाट करिब करिब लाग्ला 2 आवर्स जति। चामे बजार चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ। सो अहिले हामी चाहिँ होइन तल बेसीसरबाट चाहिँ लगभग 7 to 8 hours view हेर्दै हेर्दै आउँदाखेरि हामी चाहिँ अहिले यस्तै 9:20तिर हामी यहाँ खाङसारभन्दा तल एउटा आइसकेको छौँ र आज हामी यहीँ बस्छौँ र भोलि बिहानै चाहिँ हामी आफ्टर मर्निङ चाहिँ हाम्रो फेरि next trip Tilicho base camp Khangsar हुँदै सुरु गर्नेछौँ होइन। Till that time see you. हामी फेरि अगाडिको भ्यूहरू पनि देखाउनेछौँ र इन्जोय गर्नुहोला। इन्जोय the video है त। शुभ बिहानी all of you from Mungi Manang होइन। हिजोको रात चाहिँ हामी मुङ्गीमै बिताएका थियौँ। सो आजको यो विशाल र एकदम सुनौलो घामको किरणसँगै ब्याकग्राउन्डमा प्रशस्त हिमालहरूको दृश्य छन् जुन दन्त लहर मिलाएर बसिरहेका छन्। यो हिमालको दृश्य, सुनौलो दृश्यसँगै हामी आजको यात्रा खाङसार हुँदै तिलिचो बेस क्याम्पसम्म गर्नेछौँ। सो कस्तो लागिरहेछ, अब झन् बवाल दृश्यहरू देख्न पाइनेछ। सो इन्जोय the video है त गाइज।
बास्केटबल अनि त्यत्रो उचाइमा नखेली मनै मानेन अनि एक्लै भए पनि खेल्न कसिएँ र खेलेँ।
उडी जाउँ उडी पन्छी जस्तै गरी हराइजाउँ मनी त्यो बादल पारी। उडी जाउँ उडी पन्छी जस्तै गरी हराइजाउँ मनी त्यो बादल पारी।
मुङ्गीबाट गङ्गापूर्ण ताल, मनाङ गाउँ वरपर सुन्दर हिमालको अङ्गालोमा बेरिँदै मनमोहक दृश्यसँगै राम्रो बाटो हुँदै हामी खाङसारतर्फ लाग्यौँ।
मनी त्यो बादल।
सो हेलो एभ्रिवान, अहिले चाहिँ हामी 8:30मा खाङसार आइसकेका छौँ होइन। अब खाङसारबाट हाम्रो यहाँबाट चाहिँ ट्रेकिङ सुरु हुन्छ, रियल ट्रेकिङ टु तिलिचो लेक है। यो बिचको जर्नीमा जति पनि हाम्रो स्ट्रेसहरू हुन्छ, हाम्रो ट्रेकिङ सिनहरू हुन्छ, नेचुरल भ्यूहरू हुन्छ, त्यो चाहिँ हामी सबै तपाईँहरूलाई देखाउन गइरहेका छौँ र देखाउनेछौँ है त। So stay tune, enjoy the video है त।
खाङसारबाट अब भने हामी श्रीखर्कतर्फ लाग्यौँ।
सो राइट now अहिले चाहिँ हामी श्रीखर्कमा छौँ होइन। श्रीखर्कमा खाङसारबाट करिब 2.5 घन्टा जस्तो, 2 घन्टा 2.5 घन्टा जस्तोमा हामी चाहिँ श्रीखर्क आइसक्यो। अब हामी यहाँबाट चाहिँ केही पर गएर खाना खाने प्लानमा छौँ। त्यसपछि चाहिँ हामी आजको हाम्रो बसाइ चाहिँ तिलिचो बेस क्याम्प हुनेछ। सो इन्जोय the video त। सो अहिले चाहिँ हामी अप्पर श्रीखर्कमा खाना खायौँ होइन, हाम्रो लन्च गऱ्यो। अब त्यसपछि हामी चाहिँ अब ल्यान्डस्लाइड एरिया हुँदै हामी चाहिँ अब यात्रा चाहिँ बेस क्याम्पसम्म हुनेछ आज। बेस क्याम्पमा होटल बुक गरेर त्यहीँ बस्नुपर्ने हुन्छ हाम्रो है। सो भ्यू चाहिँ बवालै छ अहिलेसम्म है। अनि हावा चाहिँ अलि बढी चल्दो रहेछ, बाटोहरू नि ठिकठाकै छ। र मेन कुरा भनेको ल्यान्डस्केप चाहिँ बवाल, वाउ, हिमालय हिमाल छ कि। सो यो सो इन्जोय the video है।
खाना खाएपछिको नयाँ ऊर्जा र मनमोहक दृश्यको साथमा झोलुङ्गे पुल हुँदै अति नै कठिन ल्यान्डस्लाइड एरियातर्फ हामी लाग्यौँ।
अब भने हामीले ल्यान्डस्लाइड एरियाको कठिन यात्रा तय गर्नुपर्ने थियो। How was your journey?
Awesome. All the best.
Thank you. ओहो, त्यो बाटो साँच्चै नै कष्टपूर्ण थियो।
सो हाम्रो आजको लगभग 7 to 8 आवर्सको जर्नी पश्चात हामी चाहिँ अहिले तिलिचो बेस क्याम्प आइसकेका छौँ। आउनु त अघि नै आयो, तर थकाइले गर्दा मैले भिडियो बनाउनु पाइनँ। लगभग 5 PM चाहिँ हामी आएको थियौँ। यहाँ आएर हामी चाहिँ होटल साम्बाला बुक गऱ्यौँ र त्यहाँ चाहिँ आज त्यहीँ बसेर भोलि बिहान चाहिँ हामी तिलिचो बेस क्याम्प जानेछौँ। बाटो चाहिँ अलिक टफै थियो थोरै है, अलिक थकाइ बढी लाग्ने। अल्टिट्युड, अब कसैलाई अल्टिट्युडको प्रब्लम छ भने अल्टिट्युड नै लाग्न सक्यो, तर अल्टिट्युड लागेन भन्यो भने थकाइले चाहिँ बवाल ह्याङ बनाउँदो रहेछ होइन। सो प्रिपेयर भएर आउनु होला। अब अहिलेको भिडियोहरू चाहिँ अब नाइटमा हामी के के एक्टिभिटिज गर्छौँ त्यो देखाउनेछौँ, नत्र भोलि बिहान भेटौँ है त। So hello and good morning everyone from Tilicho base camp होइन। अब हामी चाहिँ अहिले बिहान बिहानै तिलिचो बेस क्याम्पको यात्रा तय गर्दैछौँ, किनभने यहाँ बुझेअनुसार दिउँसोमा चाहिँ तिलिचो बेस क्याम्प जान अलिक गाह्रो छ र हावा धेरै चल्छ भन्ने कुरा पनि आयो। सो उठ्न चाहिँ बिहानै उठेको, तर रेडी हुँदा चाहिँ लगभग 5 बज्न लागिसक्यो। अब हामी यहाँबाट हिँड्दा अब यहाँबाट हामी चाहिँ तिलिचो बेस क्याम्प जानेछौँ। So see you in the Tilicho base camp है त।
This is 22 घुम्ती होइन, जसलाई चाहिँ एकदम तिलिचो ट्रेकको एकदम टफेस्ट रुट भनेर चिनिन्छ होइन। तर ठिकै हो, मलाई चाहिँ त्यति टफ चाहिँ लागेन, तर म्याक्सिमम् मान्छेहरूलाई टफ लाग्छ र म्याक्सिममले भन्ने पनि यो 22 घुम्ती सबैभन्दा टफेस्ट बाटो हो तिलिचोको भनेर भन्ने गरिन्छ र यही हो 22 घुम्ती चाहिँ होइन। सो हामीले चाहिँ इजी नै पास गर्यो।
तिलिचो तालमा धेरै पर्यटकहरू हेलिकप्टर मार्फत पनि आउँदा रहेछन्। हाम्रो यात्रामा कैयौँ यस्ता दृश्यहरू पनि देख्यौँ र केही कैद पनि गर्यौँ।
एभ्रिवान, हामी चाहिँ फाइनल्ली तिलिचो लेकमा आइसक्यो। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तिलिचो लेक। यो हामी हिमालकै मुनि छौँ, एकदम अन्नपूर्णको मुनि। हामी लगभग हिमाल चढे बराबरै भयो होइन। अब यहाँ आउन अलि केही ठाउँ सजिलो पनि भयो, केही ठाउँ गाह्रो पनि भयो। चारैतिर हिउँै हिउँ छ। त्यो यो ताल देखेपछि चाहिँ अघि सबैको थकान चाहिँ अलि मेटिएको जस्तो चाहिँ फिल भइरहेछ है। हावा चाहिँ बेसी चल्दो रहेछ, ताल चाहिँ बवाल देखिरहेछ होइन। म तालको भ्यू पनि देखाउनेछु तपाईँहरूलाई।
ल हामी तिलिचोबाट फर्किँदैछौँ बेहाल पाराले, 4 बजे
कस्तो भयो तिलिचो? कस्तो भयो तिलिचो? कस्तो भयो तिलिचो? कस्तो भयो तपाईँलाई?
रमाइलो भइरहेको छ।
एकदमै सफा, एकदम राम्रो ठाउँ, आउनुपर्छ एकजना। तर एकदम प्रिपेयरका साथ आउनु होला।
आउनु होला, हतार हतार गरेर नआउनुहोस्।
1-2 महिना अगाडिदेखि नै एकदम हिँड्न प्र्याक्टिस गरेर एकदमै वार्मअप गरेर
वार्मअप गरेर आउनु होला होइन।
आउँदा एकदम एसेन्सियल कुरो दबाईहरू लिएर आउनुहोस्।
आउनु होला। नत्र भने मेरो जस्तो 3 चोटि इनहेलर हान्नुपर्छ, 2 चोटि को औषधि खानुपर्छ। अल्टिट्युडको कोक स्न्याक्स जति खाँदाखेरि पनि आँट आउँदैन। एकदमै प्रिपेयर भएर आउनु होला।
सो अब कहाँ जाँदैछौँ है?
हामी अब बेस क्याम्प जाँदैछौँ।
ल, so now we are heading to our base camp होइन।
बेस क्याम्पबाट
अब चाहिँ बाटो होप सजिलै छ।
सकेसम्म आज जाने कोसिस।
अब सकेसम्म छिटो हामी बेस क्याम्प पुग्नेछौँ। बेस क्याम्पबाट खाना खानेछौँ। खाना खाएपछि हामीलाई अब कस्तो हुन्छ त्यसपछि चाहिँ हामी आजको हाम्रो टार्गेट भनेको श्रीखर्क हो, तर पुग्न सकिन्छ कि सकिन्न थाहा छैन। यदि पुग्यो भने चाहिँ सकेसम्म लम्ब्याउने चाहिँ हामीले श्रीखर्क नै हो है।